भुन्टीलाई फसाउन षड्यन्त्र रच्नेहरूको पर्दाफास हुँदा हुँदै पनि उनीहरू हार मान्न भने मानिरहेका छैनन्। बिचरा भुन्टीको खेदो खन्नेहरूलाई आज सुकुमायाले सारा कुराको प्रश्न गराउँदासम्म पनि उनीहरू आफूले गल्ती नगरेको र भुन्टीले नै गल्ती गरेको, भुन्टीले हामीलाई माथि प्रहार गरेका ती कुराहरू भन्दै उल्टो भुन्टीलाई नै आरोप प्रत्यारोप भने लगाउन छोडेका छैनन्। तर अब भूमिकाको बिहेको कुरो गाउँमा चलिरहेको छ। भूमिका पनि गाउँमा पुगिसकेकी छिन्। गाउँलेहरूले भूमिकाको यति कुरा काटे तर पनि भूमिकाको मुखबाट चुइक्क शब्द निस्किएन। गल्ती नगरेको भए यो कति बोल्ती, आज गल्ती गर्दाखेरि अनुहार हेर न यसको, ठाडो शिर गरेर हिँडिरहेकी छे, चुइक्क नबोले पनि भन्दै गाउँलेहरूले उल्टै गाली गरिरहेका थिए। र त्यहाँबाट आफ्नो घरसम्म पुगेकी थिइन्। घरमा पुगेर पुनः बिहेका कुराहरू हुँदै थियो र यता बालकुमारी भने आफ्नो हुनेवाला सम्धीसँग चाँडै आउनुहोला, मैले छोरीलाई पनि गाउँमा बोलाइसकेको छु भन्दै फोनमा कुरा गरिरहेकी रहेछिन्। तर वास्तवमा अब गाउँमा आइपुग्दाखेरि भूमिकालाई माग्न भनेर आएका हुन् भन्ने कुरा थाहा पाएपछि गाउँलेहरूले नै उनीहरूको बिहे भड्काइदिनेछन्। तर उनीहरूले यथार्थ कुरा थाहा पाइसकेपछि भूमिकासँग बिहे पक्का पनि हुँदैन र नभइसकेपछि पुनः यो सारा आरोप भने भुन्टीलाई नै लाग्नेछ, त्यो भने पक्का हो। र उता भूपेन्द्रकी भाउजूले भने जबसम्म भुन्टीलाई त्यो सहरको घरबाट निकालेर खेदाउँदैनौ तबसम्म म त्यो घरमा फर्केर आउँदिनसम्म भन्न भ्याइसकेकी छिन्। अब दाजुभाइ भित्रको झगडामा भिलेन बनेर पुनः पनि भीम उपस्थित हुँदैछन्। एकातिर भूपेन्द्रसँग एउटा कुरा गर्दैछन् भने अर्कोतिर आफ्नो दाइ ठुल्दाइसँग अर्को कुरा गर्दै उनीहरू दुईजना बिचमा झगडा बनाउन खोजिरहेका छन्। तर अब कसले कतिखेर झगडा गर्छ भन्नुभन्दा पनि कसले कसलाई माया गर्छ र कसले कसलाई विश्वास गर्छ भन्ने कुरामा अडिएको छ। तर भुन्टीले कुनै गल्ती नगर्दा पनि त्यत्रा ठुला ठुला समस्याहरू र यातनाहरू सहेको देख्दा पक्का पनि भूपेन्द्रका दाइले भूपेन्द्रलाई नै माया गर्छन् होला भन्ने आश छ।